अन्तर्राष्ट्रिय मञ्चसम्म जान्छन्, बालेनले यो काम एक्लै गर्छन् है, बुझ्यौ नि? बालेन भनेको के हो? बालेन भनेको इन्जिनियरमा पिएचडी सिद्धियाको केटा हो, बुझ्यौ नि? उसलाई कसैले गरेर सुँगेको छ जन्मेका दिनदेखि। मेरो देशको पहिला जमिन कस्तो थियो, अहिले त यो इन्डियाको युरिया र यो दबाईले त जमिनै कुही, ऊ त ल्याम लगाएर चेक गर्दैछन् बालेनले, बुझ्यौ नि? संसारको सबभन्दा फोहोर ठाउँ काठमाडौँ, काठमाडौँका जनतालाई थाहा थिएन फोहोर चाहिँ कहाँ थियो, संसद भवनमा लगेर फ्याँकिदिए त गु, पहिले फ्याँकिदिएका थिएनन्। अनि तिमीहरूका झोले के भन्दै थिए, संसदभित्र रुँदै थिए, हामी त साँच्चीकै वडा अध्यक्ष जस्तो पनि रोइन रहेछौँ, हामी त झोले नै रहेछौँ, बालेन शाहले भनेको कुरा ठिक हो भने मुख च्यातिदिन्छौँ। याद गर, बाँदर मुखे हो, तिमीहरूले याद गरेनौ भने नि तिमीहरूको याद गर, सेकेन्ड सेकेन्ड तिमीहरूलाई बाँच्न। मेरी आमा मेयर पद प्रचण्डे चोरले दिएको हो, भुवान केसीले दिएको हो? ए पद कसले दिएको? जनताले दिएको होइन? कोही जनता बालेनको विरुद्ध छ? भोलि या त्यो अदालतकोलाई घिसाडेर निकालिदिन्छ जनताले त्यो न्यायाधीशलाई।
कति त बालेनको विरुद्धमा पनि त विरोधीहरू पनि छ नि।
ए बालेनको त्यो न्यायाधीश के आँखा फुटेको छ, लगेर ज्यानमारालाई हान्नु नि, देशद्रोहीहरूलाई लगेर हाल्नु नि, खोला नाला विराटनगर बेचेर आयो त प्रचण्डे, कपिल वस्तु बेचेर आयो त भुइँसीमा चढेर, त्यसलाई हाल्नु नि जेल, अर्को बामेलाई हाल्नु, अर्को झलेलाई हाल्नु, अर्को तिमीहरूको त्यो बाँदर मुखे गृहमन्त्री त्यो चोर डाँकालाई हाल्नु। तिमीहरू यहाँ कुरा लिएर आउँछौ बालेनलाई, बालेनलाई मुखले गर्दा हुन्छ, भ्याल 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 गर हिँड्दाखेरि पनि गरेर हिँड्यो। राष्ट्रपति हस्पिटलमा प्रधानमन्त्री बाटी खोल्न, अर्को रियाले चोर, मतलब छैन देशको, 10 गजामा आएर उहाँ इन्डियाले जग्गा नाप्दा पनि बोलेको छैन। अनि तिमीहरू यी प्रधानमन्त्री यी राष्ट्रपति चोरका लिएर आउँछौ। तिमीहरूको राष्ट्रपति भनेको बालेन, अर्को साम्पाङ राजा यिनै हुन्। हिजो त्यो रवि लामिछानेको घन्टी बजाउन चोर हो, फुक्क 3 करोड जनताले भोट दिएर लाखौँ मान्छे मरेर आएको प्रचण्डे बाबुराम, तिमीहरूको त खरानी अब कसरी हुन्छ हेर। तिमीहरूले त्यहाँ जानु हे रवि लामिछाने हो, त्यस्तालाई पार्टी अफिसभित्र छिर्न नद्याऊ। यो रवि लामिछानेलाई म भन्दै त्यस्तो व्यक्तिलाई पार्टीभित्रबाट छिर्न नद्याऊ भनेको। ए जनता हो, यो के गर्दैछौ तिमीहरू? यो प्रचण्डेलाई किन घन्टी बजाउन दियो हिजो बाबुरामहरूलाई? ए गृह युद्ध होइन, यहाँ विश्व युद्ध हुन्छ।
ओहो।
हामी गृह युद्ध गर्दैनौँ, हामी इन्डियासँग युद्ध गर्छौँ।
ओहो।
तिमीहरूले बुझ्यौ कि बुझेनौ? गृह युद्ध गर्ने चुतियाहरूले त मान्छे मारेर आए त, देशबाट जनता निकाले त, हाम्रा खुन चुसे त, ब्याङ्क स्याङ्क यिनीहरूका टुडुङ टुडुङ डोजर लगेर बालेनले यिनीहरूका घर हान्ने बाला छ। अस्ति लगेर गु फ्याँक्दो सिंहदरबारमा लाउनु थियो नि केस, त्यतिखेर पनि लगाए त सुकुम्बासी बस। अब यहाँ सुन त, बालेनलाई त केसै केस छन्। अब खोलो खोज्दाखेरि मान्छेका बिल्डिङ भेटिन्छन्, अब लडाउनु पर्यो, त्यसमा पनि त केस लाग्छ नि, केस लाग्दै गर्छ।
हजुर।
100 वर्षदेखि ढुँडी परेर देशलाई ढुँडीमा राखेका तिमी मिडियाहरू, तिमीहरू आउँछ, तिमीहरू युवा होइनौ? तिमीहरू यस्ता कुरा नगर नि। नेता आएनन्, तिमीहरूको गौतम बुद्ध आयो त पूर्वमा, जाऊ न गएर खुट्टा ढोग, मेरो भन्दा पनि उसको चाहिँ गएर इन्टरभ्यू ल्याऊ न तिमीहरूको गौतम बुद्धको, बालेनसँग गएर ल्याऊ, सबै मिडिया भेला भएर त्यहाँ जाऊ, रवि लामिछानेसँग जाऊ, ज्ञानेन्द्र शाही अस्ट्रेलिया गएर हेर त के कुरा गर्दैन। आज पूर्व राजदूतसँग, त्यहाँको पूर्व सभामुखसँग आज ज्ञानेन्द्र शाहीको भेटवार्ता छ। सबै अस्ट्रेलियामा गएर मिटिङ गर्दा देश बनाउनतिर लागेकालाई बौला भन्ने, जादुगर भन्ने, अपराधी चुतिया लङ्गट गुखाने मानव तस्करहरू हामीलाई सुकुटी बनाएर राख्ने। अनि तिमीहरूका याद गर, यहाँ सुन, अब जेल यिनीहरू जानेवाला छन्।
को को भनिदिनुहोस् त रवि सर।
यी 36 जना बुढा 47 सालदेखिका प्रधानमन्त्री भएका यी सबै जान्छन्, यी चोरहरू, यी चोरका झोले सबै जान्छन्। अनि पूर्वतिर उफ्रिँदैछन्, पश्चिमतिर यी झोलेहरू पैसा कहाँ लुकाउँ, यी अब बिघौँ बिघा सुकुम्बासी बनाएर कब्जा गरेर राखेका जग्गा उठाएर लान मिलेन। त्यो इन्डियनलाई माडेहरूलाई 200-300 बिघा दिएको झापातिरको जग्गा अब मिलेन, उता कोलपुरतिरको मिलेन, पहाड बेचेको मिलेन। अब विराटनगर पनि चोर प्रचण्डे त ए तिमीहरूको प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री पार्टी खोल्दै हिँड्दैछ। ए म शक्तिशाली भए भन्छ प्रधानमन्त्री भएर पनि, प्रधानमन्त्री बनाउँदा पनि ऊ शक्तिशाली भएको रहन्छ। बाँदर मुखे उहाँ गएर अखण्ड भारतमा छिरेर आयो, थाहै छैन इतिहास, कहिले टिको लाउँदैन। आफ्ना देशका मोठ मन्दिर भत्काएर सिद्ध्याउँछ, आफ्ना छोरी छेरीहरूलाई बलात्कार गराउँछ, आफ्ना छोरी चेलीहरू बेच्छ। किरिया तिमीहरू त अर्को मुट्टु कमजोर भएर उहाँ हस्पिटल। अब यस्ता राष्ट्रपतिले देश यस्तो धरातलमा भएको छ, राष्ट्रपति हस्पिटलमा, प्रधानमन्त्री पार्टी खोल्नलाई भ्याउसेहरू है, तिमीलाई लाज लाग्दैन अनि बालेनलाई मुद्दा हाल्ने?
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। समय अत्यन्तै खरो वक्ताको रूपमा प्रस्तुत भएका रविरत्न चुडालसँग जोडिनेवाला छौँ। देशमा भएको समसामयिक विषयलाई लिएर कुराकानीमा जोडिन लागेका छौँ र सल्लाह सुझाव अथवा मनमा लागेका केही कुराहरू छन् भने कमेन्ट बक्समा राखिदिनु भन्दै म सरलाई स्वागत गर्न चाहेँ। स्वागत छ सर, नमस्कार पनि।
हजुरलाई पनि नमस्कार र सम्पूर्ण यो रमाइलो मिडिया हेरेर बस्ने मेरा दाजुभाइ दिदीबहिनीहरूलाई एकदम धरतीबाट नमस्कार। अब मिडिया भाइहरू आउनुभएको छ, चेलीबेटीहरू आउनुभएको छ, अब प्रसङ्ग लिएर आउनुभएको छ, अब तपाईँहरूले हेर्न पाउनुहुनेछ।
देशमा गर्मी सँगसँगै राजनीति चलखेल अथवा भर्खरै मात्रै पनि तपाईँले थाहा छ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एउटा अदालतले जारी गरेको उर्दीलाई म मान्दैन भन्नुभएको छ।
हजुर हजुर,
तपाईँको धारणा के छ यसमा?
के कुरामा मान्दिनँ भनेको छ त? अदालतले पठाएको के छ?
अदालतले भन्यो नि त हिन्दी चलचित्र हलहरूमा लाग्नुपर्छ भनेर भनेको छ, तर उनले मान्नुभएको छैन। उहाँले हुन्न, म अदालतको कानुन मान्दैन र राज्य सरकार अनि अदालत नै के हो, भारतीय गुलाम हुन् भनेर उनले के पनि गरेका छन् भन्दा संज्ञा पनि दिएका छन्।
Thank you बालेनजी। सबैभन्दा ठुलो कुरा अब हामीले एउटा कस्तो भने विशेष रूपमा यस्ता राम्रा राम्रा भाइहरूले क्वेसन लिएर आएपछि मिडिया भाइहरूले, एक त तपाईँ पनि युवा युवती नै हो होइन, त्यो हिसाबले गर्दाखेरि बालेनका राम्रा कुरा नराम्रा कुरा भन्दाखेरि पनि यहाँनिर एउटा बालेनका राम्रा कुरा नराम्रा कुरा भनेर एउटा बालेनलाई घेरिनु भनेको बालेनका कमसेकम 2 करोड 50 लाख जनतालाई चाहिँ उहाँहरूले भाला रोप्नु हो संसदले। यहाँ सुन्नु, संसद, संविधान, राष्ट्रियपति, कानुन, यो कुनै चिज नभएको देश हो यो, बुझ्नुभयो नि। पहिलो नम्बर कुरा म यसरी तपाईँहरूको अगाडि प्रस्तुत हुन्छु। र पहिलो नम्बर कुरा ग्रेट नेपालको नक्सा ल्याएर राख्दाखेरि दुई चारजना आउसे भाउसे त्यो सूर्य थापा भन्ने को को बोले, एकछिन बोले, भोलिपल्टदेखि हामीले ठिक पारिदिइहाल्यौँ, बोल्न छोडे। ग्रेट नेपालको नक्सा राख्दाखेरि पनि थोरै कुरा उचालिएको थियो, त्यसमा पनि सावधान भयो। र अब बालेनले सब्जी ब्यान्ड गरिदिनु, बालेनले हरेक थोक इन्डिया विदेशबाट आउने, इन्डियाबाट आउने चिज त हामीले यहाँ सबै थोक ब्यान्ड लाउनुपर्छ। र यो ब्यान्ड र अदालतको कुरामा फेरि सुन्नु सुन्नु सुन्नु, पहिले भोगेको नाकाबन्दी हामीलाई यो जरुरत छैन क्या, कृषि प्रधान देश हो।
यसो भन्दै गर्दाखेरि भोलि बिहान नाकाबन्दीको जुन प्रभाव परेको थियो नि पछिल्लो समयमा,
सुन्नु न, अब यहाँ बालेनका इच्छा र चाहना सोध्न आएपछि तपाईँहरूले अब राम्ररी सुन्नु भएन भने फेरि मेरा फ्यान्सले तपाईँलाई के भन्छन् थाहा छ, मजाले गाली दिन्छन् फेरि। यो कुरा विचार गर्नु।
ओके,
फेरि तपाईँले एउटा कुरा के विचार गर्नु भने यस्ता राम्रा व्यक्तिका नाम लिएर जो हर्क साम्पाङ, बालेन, रवि लामिछाने युवा भनौँ न, यी अहिले जति पनि आएर उहाँ झलमल पारिसके महानगरमा आएर अब यहाँ भुकेर हुन्छ। सुन न यता मेरो कुरा, जनता केमा खुसी हुन्छन्? जनताले किन काम गर्न, जनताले काम गर्न पठाएका होइनन्? अनि जनताले काम गर्न पठाएपछि उहाँहरूले काम गर्दा यी झोले 10जना 36जना झोलेर यी झोलेका 10,000ले यहाँ केही पनि, सबैभन्दा ठुलो कुरा पहिला बुझ्नु सुन्नु। अनि त्यो बालेनलाई के त्यो बाँदर मुखे हो, त्यो बालेनको बारेमा ब पनि नाम नल्याउने, फेरि पिएचडी पढेको केटो हो, उसलाई थाहा छ यो जमिन पनि तिमीहरूले छ नि इन्डियाको युरिया ल्याएर यो जमिनलाई पनि आगो लगायो तिमीहरूले, बुझ्यौ नि? यो देशको यो मेरो यो धरतीबाट विश्व सञ्चालन हुन्छ, बुझ्यौ नि? हिमालयको कागबाट फुटेको शिवपुरीको गङ्गा गएर एटलान्टिकामा मिसिन्छ, बुझ्यौ? अपराधी हो, यो देशका व्यक्ति हौँ, यो देशको लागि हामी गला रेटिन पनि रेडी छौँ। यो पुर्खाको खुन हो, पुर्खाको ब्लड हो। आयो जङ्गबहादुर, आयो पृथ्वीनारायण शाह, आयो गौतम बुद्ध, जाओ गर तिमीहरू गर, सबैभन्दा पहिला हर्क साम्पाङलाई भेट, फटाक चुतिया लङ्गट अपराधी देश बेचुवा हो। तिमीहरूले हामीलाई केही पनि गर्न सक्दैनौ, तिमीहरूको क्षमता पनि छैन। र दोस्रो नम्बर कुरा, यति कुरा तिमीले विचार गर। अब जुन खोलो भत्काउँदै गएपछि के निक्लिन्छ? ढल बनाएको छ, ढलमाथि घर बनाएको छ, ती घर त बुडुङ बुडुङ डोजरले हान्छन्। अनि ती जनता कहाँ जान्छन्? जनतालाई बालेनले लिएर ककलले पास गरेका थिए। सुन यता, कसले पास गरेका थिए, कुन वडा अध्यक्ष थियो, कुन सभासद थियो, कुन मन्त्री थियो, यी झोलेलाई अब जनताको अदालत खुलेको छ, त्यसरी पठाउने हो। खोलाको जग्गा कसैले मिच्न पाउँदैन र त्यहाँ मिचिएर जग्गा किनेर बसेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी जुन माओवादीको यही प्रचण्डे चोरले गर्दा पहाडका मान्छे तराई ल्याएर, तराईका मान्छे काठमाडौँमा ल्याएर जग्गा बेचेर देश विदेश गएर कमाएर खोलाका जग्गा बेचेका रहेछन् यिनीहरूले। अब ती खोलाका जग्गा कति करोड करोडमा किनेका छन्, जनताले क्षतिपूर्ति पाउनुपर्छ। बालेनले त्यो कुरा अवश्य गर्छन्। बालेनले देश बाल्छन्, हर्क साम्पाङले देश बाल्छन्, ज्ञानेन्द्र शाहीले देश बाल्छन्, हाम्रा अर्का बालेन शाहले देश बाल्छन्। सबै एकदम युवा युवती तोसीमा कार्कीदेखि लिएर अब देश झलमल हुँदैछ, जनता हो आनन्दले रिल्याक्स गर। तिमीलाई पनि आफन्तका सिन्दुर पुछिएका छन् कि छैनन्? ए मिडिया, ए तिमी पनि लेडिज बोल, छ कि छैन? मुखले बोल, त्यहाँ सुनुन् दर्शकले।
छ छ।
हो, छ कि छैन भाइ? मानव तस्कर गरेको हो कि होइन रहेछ प्रधानमन्त्री हुँदा ऊ गरेको हो कि होइन?
हो हो,
बोल भनेको
त्यो कुरा हामी स्वीकार गर्छौँ, तर युद्धको बेला
हो। अनि स्वीकार गर्छ भने कहाँबाट आयो प्रधानमन्त्री? तिमीहरू फेरि अनि मानव तस्करलाई प्रधानमन्त्री बनाउँछौ तिमीहरू, लबस्तर हो।
तर देशले मान्यो त।
यहाँ सुन नि फेरि, मजाक नगर नि फेरि, यहाँ सुन, मसँग बोल्दा विचार गरेर बोल नि फेरि। पर्सनल कुरा जे गर मतलब भएन, राष्ट्रिय अखण्डबारे कुरा आउँदैछ नि, बुझ्यौ नि? मजाक नगर फेरि, टुवाटर लैजाऊ नि फेरि, धामी झाँक्री खिच। त्यो प्रचण्डेको थोपडा, त्यो बाँदर मुखेको त्यो गृहमन्त्री चोर बोलेको छ। नागरिकताको विरोध गर्ने यिनीहरू नागरिकतामा बसेका रोक्सल पारीका मोदीका दूतका बिचमा गएर त्यहाँ बसेर तिमीहरूले देखाएको हो कि होइन? यहाँ कपानमा हाम्री निरुलाई छप छप छुरी हान्दा कहिले आयो त्यसरी बस्न? त्यो जुलुसमा कञ्चनपुरको काण्डमा, ती चेलीको काण्डमा आयो? हँ? ए तिमी छोरी हो कि होइनौ?
हो।
अनि किन तिमीहरू फ्या परेर बसेका छौ? प्रत्येक व्यक्तिले मुद्दा हाल्न मिल्छ। यहाँ सुन, बालेनको कुरामा तिमीहरू मलाई धेर बाँकी यिनीहरूले भित्र हाल्छन्, यिनीहरूलाई कसैले केही गर्यो भने जनताले यिनीहरूका मुटु कलेजो फोक्सो यिनीहरूका छरपट्टा पारेर केही फाल्तु बोल्यौ भने तिमीहरूको त अब खैरातै छैन। तिमीहरूलाई हामीले यो 3 वर्षभित्रमा सोतर पोतर लगेर सबैलाई जेल हाल्ने हो। 36 जना झोलेका छोरा हो, तिमीहरू पनि रेडी हो। अब ककललाई मार्छौ, ककललाई मार्ने डाइलग दिन्छौ, हाउ गुजीका अगाडि बसेका छौँ, तिमीहरू खरानी। यहाँ 26वटा त हस्पिटल, दुईटा त भत्काउन सुरु गरिसके बालेनले, बुझ्यौ नि? अब त्यसमा पनि त अदालतमा मुद्दा, बालेनलाई कुन कुरामा मुद्दा जाँदैन? सबै यिनै चोरका छन् जति भत्काउने, ती हस्पिटल यिनै चोरका, मेन पावर यिनै चोरका, स्कुल यिनै चोरका, कलेज यिनै चोरका, ब्याङ्क यिनै चोरका, फाइनेन्स यिनै चोरका, अनि लास्टमा लगेर हामीलाई पनि बेचेर खरानी बनाए। यी नेता यी कुकुर हुन्, बुझ्यौ नि? के हुन्? कुकुर, गधा, कालो मोसो दलेर यिनीहरूलाई खोर्सानी सुँगाएर यिनीहरूलाई यो देशबाट निकाला नगरिन्छन्। रवि लामिछाने सरकारमा जाने त कुरै हुँदैन, ज्ञानेन्द्र शाही, रवि लामिछाने, बुझ्यौ नि?
भोलि गइदियो भने।
ए कसरी जान्छन् उहाँ प्रचण्डे बाबुराम? ए पर बाबुराम त्यो चोर ब्राह्मणको छोरो भन्छ, यत्राजना मान्छे मारेर आयो इन्जिनियर, लबस्तरा हिजो गर अब नयाँ शक्ति थुक्क, तँलाई पनि त नयाँ शक्ति बनाएर 16 वर्षका केटा डुङ डुङ पड्काइस्, 18 वर्षका केटा पड्काइस्, छोरी चेलीका सिउँदा उजाड्यौ, बालेलाई के हाल्छस्? अब तिमीहरूलाई अदालत न्यायाधीश हो, तिमीहरू पनि विचार गर। अस्ति मैले त्यहाँ अदालतभित्र 17 नम्बरको न्यायाधीशलाई के झोली तुम्बा बोकाइदिरहेको थिएँ, अदालतभित्रै गएर ढोका लाउने बनाइदिरहेको थिएँ, याद गर होइन? देश बनाउने युवा जनताका हुन्, जनतालाई युवा चाहिएको छ, युवा राष्ट्रिय प्रमुख खोज्दैछन्, विचार गर। अब यो समय अवधि सिद्धियो, अर्को तिमीहरूको ब्याङ्कको सिओ पनि जोडिए हिजोदेखि, बुझ्यौ नि? अब कुर्सी हटाओ, अब झाँक्री यहीँ हुन्छ हेर, झाँक्री काटो अम्रिसो कुबिन्डो र फर्सीको, चारैतिर खाम्बा गाडी, 36 जना बुढा र झोले हो, तिमीहरूको ज्यान जाने भो। हामी नि हौ यो देशका, बुझिस् नि? र म अन्तिममा रवि लामिछाने, ज्ञानेन्द्र शाही संसदभित्र छौ, ती कुरा नबिर्स्याओ। त्यो पहिला मानव तस्कर प्रचण्डेलाई हाल्नुपर्छ, तिमीहरूको त्यो झोले गृहमन्त्री चोर विदेशीको दलाललाई हाल्नुपर्छ, माकुने अर्को त राष्ट्रपति त प्या परिसक्यो उसलाई हाल्नुपर्छ। यो सबैले मिलेर यहाँ कुनै पार्टी नभनिकन पहिला आफ्नो राष्ट्रिय बचाओ, अनि त्यसपछि पार्टी खोल, जे गर गरौँला। हामीले लड्ने इन्डियासँग हो। ए रमेश खरेलज्यू, यति भन्दै जनता हो कुरा बुझ। म यो हाम्रो मिडिया भाइहरूको तपाईँको माझबाट म अब बिदा माग्न चाहन्छु। र हजुरहरूले के बुझ्नु पर्यो भने मेरो टिकटक रवि चुडाल भनेर तपाईँहरूले चाहिँ फलो गरिदिनु होला। मेरो ब्लक हानिदिएको छ, लाइभ ब्लक हानिदिएको छ। अब त्यही 27 तारिक खुल्छ है, बोल्दा बोल्दै ब्लक हानिदिन्छ। आएपछि तपाईँहरूले डबल ट्याप 1000 के पुर्याइदिनु होला, त्यसपछि अलिक पावर हुन्छ। मेरा फलोवर्स कम छन्, भर्खर आएको है। अब मलाई हरेकतिरबाट ब्यान्ड गरिराखेका छन्। मेरा मिडिया भाइहरूलाई मार्नेको धम्की आएको छ इन्डियाबाट। हुन त कोही यही प्रचण्डेका मान्छे हुन्, यही बाँदर मुखेका हुन् होइन। त्यो हिसाबले गर्दाखेरि हामीलाई पनि यसो नजर लगाइदिनु होला है। हामी पनि एकदम तसनस डर आतङ्क एकदम फैलिएको छ, एकदम मार्ने कोसिस गर्छन्, ऊ बालेनलाई लगेर मुद्दा हाल्छ नि। तिमीहरूले जनता छन्, बास जनता धनार्दन है। Thank you.